आज चाहिँ हामी यो लुक क्रिएट गर्दैछौँ, लास्टसम्म हेर्नु होला। कलर पनि देखाएर मैले मेकअप गर्छु भनेर सोच्दै थिएँ, तर म यहाँ चाहिँ ब्लेन्ड गरिसकेको छु क्या। सो मैले चाहिँ यो आज चाहिँ मैले डिफ्रेन्ट टाइपको कलरमा I look गर्दैछु। फर्स्टमा चाहिँ मैले यो लाइट ब्लू कलर लिँदैछु। यसले चाहिँ अल ओभर आइजमा मजाले ब्लेन्ड गर्ने। हामी चाहिँ जहिले पनि मैले brown colour, light brown colour लिनु भन्छु नि। सो हामी चाहिँ यो कलरमा पनि जान सक्छौँ। यसरी यसलाई चाहिँ अल ओभर आइजमा मजाले ब्लेन्ड गर्ने। पहिला चाहिँ हामी यसको यो लिन सक्छौँ, यो कर्नरमा। डार्क कलर लिँदाखेरि चाहिँ जहिले पनि यो आउटर कर्नरमा मात्रै डिपोजिट गर्ने अनि मात्र ब्लेन्ड गर्ने। अब यो जुन यस्तो यो माथि माथिको सबैलाई प्रब्लम भनेको चाहिँ यो माथि माथिको लाइन छ, त्यसलाई चाहिँ क्लियर गर्नु हुँदैन। अब त्यसलाई चाहिँ हामीले केही पनि नलागेको एउटा ब्रस लिने अनि यसलाई क्लियर गर्नको लागि चाहिँ अर्को यस्तो लाइट ब्रस लिने, केही नलागेको अलिकति ठुलो फ्लफी ब्रस लिने अनि यसरी गर्ने, क्रिज नबस्ने तरिकाले यसलाई यसरी ब्लेन्ड गरिदिने यसरी। अब यसमाथि हल्का सिमर लगाइदिने, वाइटवाला सिमर लगाइदिने।
That lifts you higher. I'll be the voice in the quiet choir. I'll be the dream when you're feeling tired. I'll be the fuel when you're uninspired.
अब हामी यो लुकलाई चाहिँ हामी कट मतलब यो कन्सिलरले साइडमा काट्दैनौँ, यसलाई चाहिँ हामी अर्कै तरिकाले देखाउँदैछु आइलाइनर कसरी लगाउने भनेर।
Be the star where you can be. When the fight feels too hard to win,
यसलाई चाहिँ हामी आज अर्कै तरिकाले गाजल लगाउँदैछौँ, किनकि यो कर्नरदेखि
I'll be the one who never
यसरी अनि यसलाई यसरी माथि बाँधिदिने।
fire when the cold winds blow.
यो चाहिँ हामीले यसलाई चाहिँ हामी यहाँनिर सिधा तान्दैनौँ कि यहाँनिर हामी ब्लेन्ड गर्छौँ।
To know I'll be your rhythm when life's too slow.
यो लुक चाहिँ हामी यसरी क्रिएट गर्न सक्छौँ।